नमस्कार, रेडियो कान्तिपुरको प्रभातकालीन प्रस्तुति द हेडलाइन्समा तपाईँलाई स्वागत छ। मेरो नाम हो रमेश दुलाल। आज हामी काठमाडौँ उपत्यका मेयर्स फोरमका अध्यक्ष तथा ललितपुर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जनसँग उपत्यकाका स्थानीय तहका साझा विषयवस्तुमा तथा ललितपुर महानगरपालिकामा भइरहेका गतिविधिमा आधारित रही संवाद गर्दैछौँ। सो विषयप्रति तपाईँको कुनै जिज्ञासा भएमा 01 5 19 20 76 अथवा हाम्रो भाइबर नम्बर 9805679928मा टेक्स्ट गरेर प्रश्न टिपाउन सक्नुहुनेछ। काठमाडौँ उपत्यकाका 18वटा नगरपालिकाको संयुक्त सङ्गठन काठमाडौँ उपत्यका मेयर्स फोरमले प्रत्येक महिना आफ्ना पालिकाको समृद्धिका विषयमा बैठक गर्दै आएको छ। उपत्यकाको फोहोर व्यवस्थापन, सडक बत्ती सञ्चालन गर्दा भोग्दै आएका चुनौती, सवारी साधन व्यवस्थापन लगायतका विषयमा बैठक केन्द्रित हुँदै आएका छन्। यस्तै विपद व्यवस्थापनका विषयमा समेत बैठक केन्द्रित भए तापनि विपदका समयमा भने प्रभावकारी कदम नचालेको भन्दै आलोचना समेत हुँदै आएका छन्। र यसै विषयमा चाहिँ ललितपुर महानगर क्षेत्रभित्र भइरहेका गतिविधिमा समेत हामी संवादका लागि फोरमका अध्यक्ष तथा ललितपुर महानगरपालिकाका प्रमुख महर्जन हाम्रो स्टुडियोमा आइसक्नु भएको छ। प्रमुखज्यू, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद रमेशजी, एकदम ठिक छ।
सन्चै हुनुहुन्छ? मैले जस्तै यहाँलाई चाहिँ सबैले शालीन मेयर र चर्चा गर्न नजान्ने अथवा त्यसको पछि नलाग्ने मेयरको रूपमा बाहिरबाट चिन्छन्, लिन्छन्। यहाँले आफूले आफूलाई चाहिँ कसरी लिनुहुन्छ?
त्यो ठ्याक्कै मिल्दैन, तर म त्यति धेरै चर्चा परिचर्चा पनि गर्दिनँ। म चाहिँ इन बिट्विनमा छु, बिचमा बढी पनि होइन, गर्दै नगर्ने पनि होइन, तसर्थ म बिचमा छु। तर मेरो मात्रै एउटै भनाइ चाहिँ के त भन्दाखेरि चर्चा परिचर्चा गर्दाखेरि त्यो चर्चा एकैछिनमा बिलाउने, औँसीमा स्टार्ट हुने, पूर्णिमामा बिलाउने टाइपको चाहिँ हुनु हुँदैन। त्यसको चाहिँ अलिकति ड्युरेबिलिटी हुनुपर्छ भन्ने मेरो मान्यता हो।
यो स्थानीय तह 2074 सालमा गठन भए पश्चात चाहिँ यहाँको यो दोस्रो कार्यकाल पनि हो। दोस्रो कार्यकालको मध्य मध्य भागमा आउनुभएको छ। करिब 7.5 वर्षको अनुभव छ यहाँलाई ललितपुर महानगरपालिकाको प्रमुखको रूपमा जिम्मेवारी सम्हाल्दै आउनुभएको। यो अवधिमा यहाँको अनुभव सारांशमा बताइदिनुहोस् न।
यो अवधिको मेरो अनुभव भनेको अति उत्तम छ, राम्रो छ। मैले नगरवासीहरूले मलाई जसरी पत्याउनु भयो, पहिलो चुनावभन्दा दोस्रो चुनावमा चाहिँ मलाई अत्यधिक पत्याउनु भयो। त्यो पत्याएको कुरालाई चाहिँ मैले काम गरेर डेलिभरी दिएर नगरवासीहरूलाई चाहिँ सन्तुष्ट पारेको छु भन्ने मेरो चाहिँ थम्मै हो। हालाकि यसमा चाहिँ मात्रा पुगेन, अलिकति अझ विस्तार गर्नुपर्छ भन्ने चाहिँ तर्क वितर्क आफ्नो ठाउँमा रहला। तर मैले चाहिँ दोस्रो पटककै चुनावको सन्दर्भमा पनि प्रकाशित गरेको घोषणापत्रमा चाहिँ लगभग अहिलेसम्ममा 70-72% काम चाहिँ सम्पादन गरिसकेको छु। अब पहिलो पटकको 74 सालको चुनावको सन्दर्भमा भए गरेको काम कुराको त दोस्रो चुनावको नतिजाबाटै नगरवासीहरूले त्यसलाई पुष्ट्याइ गरिसक्नुभयो, अनुमोदन गरिसक्नुभयो। तसर्थ म त्यतातिर गइनँ। तर दोस्रो चुनावको सन्दर्भमा चाहिँ अहिलेसम्मको काम गराई उपलब्धि जनतालाई डेलिभरी गर्न सकेको, नयाँ नयाँ प्रडक्टहरू दिन सकेकोमा म खुसी नै छु।
तर पहिलो कार्यकालभन्दा दोस्रो कार्यकालमा चाहिँ ललितपुर महानगरपालिका केही ओझेलमा परेको जस्तो देखिएको पनि छ।
अब त्यो कुन पक्षमा हो त्यो त मलाई थाहा भएन, तर हामीले महानगरपालिकाको तर्फबाट गर्नुपर्ने काम कुरोहरूमा चाहिँ हामी पछाडि परेको सन्दर्भ चाहिँ कितानै गरेर यही क्षेत्र त्यही क्षेत्र भन्ने चाहिँ मलाई लागेको छैन।
जस्तै अब साइकल लेनकै सन्दर्भमा चाहिँ साइकल लेनको चर्चा थियो पहिलो कार्यक्रममा, यहाँको दोस्रो कार्यक्रममा सेलायो भन्ने कुराहरू गरिन्छ होइन?
हजुर, हो, त्यो सेलाएको त होइन, अलिकति त्यो साइकल लेनको रङ चाहिँ खुलिएको हो। अहिले हामी त्यो चाहिँ फेरि त्यो चाहिँ अब फेरि रिपेन्ट गर्न त्यसको टेन्डर प्रक्रियामा चाहिँ अहिले हामी गइरहेका छौँ।
मुख्य उपलब्धिहरूको बारेमा चाहिँ यहाँले के के कुरा लिनुहुन्छ?
मुख्य उपलब्धिको सन्दर्भमा त धेरै छन्। हामीले सम्पदा क्षेत्रमा धेरै उपलब्धि हासिल गरिसकेका छौँ, त्यतातिर म विस्तृतमा गइनँ। त्यसपछि हामीले सम्भवतः यो काठमाडौँ भ्यालीभित्र ललितपुर महानगरपालिका होला जसले चाहिँ अहिले 3टा पुलको प्रोजेक्टहरू कार्यान्वयन भइरहेको छ। एउटा चाहिँ हामीले उद्घाटन गरिसकेका छौँ, अर्को एउटा चाहिँ अर्को हप्ता हामी उद्घाटन गर्न गइरहेका छौँ र अर्को एउटा चाहिँ निकट भविष्यमा विदिन नेक्स्ट 2-3 मन्थ्समा चाहिँ हामी त्यसलाई सम्पादन गर्न गइरहेका छौँ भने अहिलेको सन्दर्भमा चाहिँ हाम्रो एउटा ठुलो कुरा भनेको कुसुन्तीमा अपाङ्गता मैत्री पुल, जुन पुलमा चाहिँ मतलब तपाईँ व्हिल चेयरमा अपाङ्गता भएका साथीहरू व्हिल चेयरमा चाहिँ त्यो पुलबाट चाहिँ चक्रपथ क्रस गर्न सक्नुहुन्छ। यता पनि लिफ्ट उता पनि लिफ्ट जडान हामी गर्दैछौँ। तसर्थ यो पुल पनि मलाई जहाँसम्म लाग्छ अर्को 4-5 महिनामा सकिन्छ। र हामीले धोबीघाटमा जहाँ चाहिँ धेरै मान्छेहरू अकालमा मृत्युवरण गरिसकेको छ, किर्तिपुर जाने बाटो धोबीघाटमा चक्रपथमा, त्यहाँ चाहिँ अहिले हामीले साइकल मैत्री पुल बनाउँदैछौँ। त्यसको निमित्त सडक विभागसँग चाहिँ हामीले अनुमतिको निमित्त पत्र लेखिसकेका छौँ, ताकेत पनि गरिसकेका छौँ, तर प्राप्त चाहिँ अनुमति प्राप्त चाहिँ भइसकेको छैन। हाम्रो डिजाइन चाहिँ अलमोस्ट हाम्रो फाइनल भइसकेको छ।
यहाँले मेट्रो रेलको पनि परिकल्पना गर्नुभएको थियो 2 वर्ष अगाडिको यहाँको नगरपालिकाको वार्षिक उत्सवको होइन बेलामा पनि, त्यो योजनालाई अलिकति अप्ठ्यारो अथवा परिस्थिति अनुसार किन अगाडि बढ्न सकेन?
अब त्यो मेट्रो रेलको कुरा चाहिँ ललितपुर महानगरपालिकाले मात्र आँट गर्न सक्ने कुरा पनि भएन, तर कसै न कसैले त्यसको कामको चाहिँ सुरुवात गर्नुपर्छ भन्ने मेरो मान्यता हो। र मेरो पहिलो कार्यकालमा हाम्रो काठमाडौँको मेयर विद्यासुन्दर शाक्यसँग हामीले मोनोरेलको सन्दर्भमा चाहिँ सहकार्य गर्न निकै प्रयास गरेका थियौँ, तर त्यो सहकार्य चाहिँ सफलीभूत भएन। र अहिले गएर चाहिँ मेट्रो रेलको जुन एउटा कुरा छ त्यसमा चाहिँ ललितपुर महानगरपालिकाले चाहिँ एउटा विज्ञहरूको टोली नै गठन गरेर हामीले त्यसको चाहिँ कन्सेप्चुअल नोट बनाएर उपत्यकाभित्रको 18वटा पालिकाहरूलाई चाहिँ हामीले वितरण गऱ्यौँ र नेपाल सरकारको पनि सम्बन्धित तत्त निकायलाई चाहिँ हामीले यो वितरण पनि गऱ्यौँ। तर यसमा चाहिँ मैले भन्नै पर्छ, यो चाहिँ ललितपुर महानगरपालिकाबाट कुनै पनि एउटा साझा बसको चाहिँ गन्तव्य निर्धारण गर्दै गर्दा ललितपुरमा सुरु भएर ललितपुरमै अन्त हुने भयो भनेदेखि त्यसले चाहिँ मार्केट पाउँदैन, सानो हुन्छ, दूरी सानो हुन्छ। तसर्थ अब मेट्रो भन्नासाथ त ललितपुर मात्र होइन, यो काठमाडौँ भ्यालीभित्रको सबै पालिकाहरू यसमा चाहिँ आबद्ध हुनुपर्छ। तर यसमा मैले भन्नै पर्ने कुरा के त भन्दाखेरि काठमाडौँको मेयर बालेन्द्र शाह चाहिँ यो मेट्रोको सन्दर्भमा उहाँले मुख त खोलेको छैन, तर यो सफल हुँदैन, काठमाडौँलाई चाहिँदैन भन्ने किसिमको उहाँको तर्क छ। अब महानगरको राजधानीको महानगर काठमाडौँले यसमा इन्ट्रेस्ट नलिँदा अरू बाँकी नगरपालिकाहरूले चाहिँ इन्ट्रेस्ट लिएर पनि खासै यसमा चाहिँ कार्य सम्पादन हुने चाहिँ छाँटकाँट देखिन्न। कुरा यहाँनिर गएर पनि अड्केको छ।
यहाँले विषयवस्तु निकालिहाल्नुभयो, यो महत्त्वपूर्ण विषय हो सर। जस्तै अब यो विषयमा पछि आउनेवालामा थिएँ, त्यही पनि अहिले निकाल्छु। जस्तै फोरमको अध्यक्ष हुनुहुन्छ यहाँ होइन, उपत्यकाको मेयर फोरमको अध्यक्ष, यहाँले चाहिँ काठमाडौँ महानगरपालिकालाई चाहिँ लगभग प्राय मिटिङहरूमा समेट्न नसकेको पनि देखिन्छ अथवा यहाँहरूको चाहिँ कोअर्डिनेसन राम्रो, सहकार्य राम्रो नभएको पनि देखिन्छ। के कारण यस्तो विवाद भयो?
प्रायः जसोमा होइन, एउटा दुईटामा अब खोइ के कति कारणले हो काठमाडौँको मेयर साहब चाहिँ मिटिङमा आउनुहुन्न। अब यसमा चाहिँ यही कारणले आएन भनेर भनेको भए हामी सुधार गर्न सक्थ्यौँ होला, तर अब त्यो अनटोल्ड स्टोरीको रूपमा कुनैमा आउने कुनैमा नआउने भन्दाखेरि हामी चाहिँ अलिकति अचम्मित भइरहेका छौँ। कस्तो विषयवस्तुमा उहाँको उपस्थिति रहन्छ, कस्तो विषयवस्तुमा उहाँ चाहिँ अनुपस्थित हुन्छ भन्ने कुरा चाहिँ हामीले निर्कुल गर्न सकिरहेका छैनौँ। तर उहाँ चाहिँ बैठकमा आउनुहुन्छ, कहिले आउनुहुन्न।
उहाँको त एकतर्फी रूपमा अभिव्यक्तिहरू आएको देखिन्छ होइन, तर पार्टीगत रूपमा चाहिँ अब पाका अनुभवी यहाँ जस्तो लिडरसिप हुनुहुन्छ, यहाँहरूले पनि उहाँलाई समेट्न नसकेको, पहल नगरेको हो कि भन्ने खालको अर्को कोणबाट पनि सामाजिक सञ्जालमा चर्चा हुने गरेका छन्। यो विषयलाई कसरी हेर्नुहुन्छ?
अब यो चाहिँ ठ्याक्कै भन्न त गाह्रो पर्छ। हामी पाका मेयरहरू भनेर काठमाडौँ उपत्यका नगर, काठमाडौँ भ्याली, काठमाडौँ मेयर्स फोरममा चाहिँ धेरै मेयर साहबहरू चाहिँ रिपिटेड हुनुहुन्छ। अब एक किसिमले अब चिरीबाबुको कुरा नसुन्ने हो भनेदेखि अर्को मेयर साहबको कुरा त सुन्नु पर्थ्यो नि त, तर कसको कुरा सुन्नुहुन्छ त्यो चाहिँ मलाई पनि थाहा छैन। हामी पनि अचम्मित भइरहेका हुन्छौँ। तसर्थ बटम लाइन कुरा भनेको मेरो धारणा यो छ भन्ने कुरा भइदिएको भए सम्भवतः हामी पनि सुधारिनु पर्ने हो भनेदेखि हामी सुधारिन्छौँ नि त, तर ग्याप अफ कम्युनिकेसन ले गर्दाखेरि चाहिँ हामीलाई अप्ठ्यारो परिदिएको छ।
हजुर, ठिक छ। जस्तै अब यहाँको जुन ललितपुर महानगरतर्फै फर्क्यौँ हामी, यहाँले जुन सार्वजनिक जग्गाहरू पनि जस्तै ललितपुर महानगरपालिकाकै मातहतमा ल्याउने अभियान पहिलो काल पनि गर्नुभएको थियो, कति संरचना बनाउने भनेर घोषणा पनि गर्नुभएको थियो। जस्तै सप्तपाताल पोखरीको कुरा मैले उदाहरण जोड्न चाहेँ, यहाँले फाल्चा पनि कति बनाउनु भएको थियो, यो प्रसङ्गहरू कहाँ पुगेको छ अहिले?
मैले भन्नै पर्छ, मैले दुईवटा कुरा म गर्छु। एउटा कुरा चाहिँ ललितपुर महानगरपालिकाले सार्वजनिक जग्गा, ऐलानी जग्गा हामी चाहिँ कसैलाई पनि नदिने, एक आना पनि नदिने, त्यो चाहिँ अहिलेसम्म हामी दृढ नै छौँ।
हामीले कसैलाई पनि दिएका छैनौँ, नम्बर एक। अनि दोस्रो कुरा चाहिँ सहकारी दर्ता, यो चाहिँ संविधानको अनुसूची 8मा चाहिँ स्थानीय पालिकाले सहकारी दर्ता गर्ने अधिकार दिएको छ। तर मैले चाहिँ ललितपुर महानगरपालिकाले मेरो पहिलो कार्यकालदेखि नै यो सहकारीको नियमन निकाय ठिक छैन, एकदम कमजोर छ, जनता जनार्दनको खुन पसिनाबाट कमाइरहेको पैसाको चाहिँ नियमन गर्ने निकाय नभएको हुनाले यसमा चाहिँ झेल्ली हुन्छ भन्ने चाहिँ हाम्रो थम्याइ थियो, मेरै थम्याइ थियो। तसर्थ त्यो अनुसूची 8मा उल्लेख भएको भए तापनि मैले चाहिँ मेरो पहिलो कार्यकालको लगभग 1-1.5 महिनामा मैले घोषणा गरिदिएँ कि ललितपुर महानगरपालिकामा हामी कुनै पनि सहकारी दर्ता गर्दैनौँ। यदि मैले दर्ता गर्नुपर्ने भयो भने तपाईँहरू सहकारी कर्मीहरू जसले दर्ता गर्न चाहनुहुन्छ, यो चाहिँ संविधान विपरीत चिरिबाबुले काम गरिरहेको छ, मुद्दा हालेर आउनु, म मुद्दामा हार्छु, देखा जाएगा, त्यो पछि दर्ता गर्नुपर्छ भने दर्ता गरौँला भनेर मैले भने। धेरै डेलिगेसनहरू आयो, म मानिनँ, तर उहाँले मुद्दा पनि हाल्नु भएन। तर अन्ततोगत्वा अहिले गएर चाहिँ सहकारी दर्ता नै सबै खारेज गरिएको छ। तसर्थ यसमा चाहिँ ललितपुर महानगरपालिकाले लिएको यी नीतिहरूमा चाहिँ जनता जनार्दनलाई चाहिँ फाइदै भएको मेरो महसुस छ।
मैले सार्वजनिक जग्गाहरू यो सप्तपाताल पोखरीको विषय पनि जोडेको थिएँ।
अनि सप्तपाताल पोखरीको सन्दर्भमा यो चाहिँ हाम्रो एउटा मेगा प्रोजेक्ट हो। यो सप्तपाताल पोखरी 2034 सालमा नेपाल सरकारले त्यहाँको एउटा विद्यालयलाई 14 रोपनी 10 आना 2 पैसा जग्गा दियो। त्यसको विरुद्धमा त्यहाँको स्थानीय रैथानेहरू पूर्णस्थापित दाई लगायत व्यक्तिहरू चाहिँ लाग्नुभयो र उहाँहरूले अन्ततोगत्वा मुद्दा जित्नुभयो। मुद्दा जितिसकेपछि त्यहाँ चाहिँ मैले हस्तक्षेप गरेँ र मैले उहाँहरूलाई भने, धन्यवाद, तपाईँले मुद्दा जित्नुभयो, अब यो चाहिँ सप्तपाताल पोखरीकै नाउँमा लालपुर्जा निस्किसकेको सन्दर्भ छ, अब म यहाँ चाहिँ र एकदम राम्रो किसिमको म चाहिँ डिपिआर बनाइदिन्छु, सोही बमोजिम चाहिँ यहाँ चाहिँ सुधार गर्नुपर्छ मैले भने। उहाँहरू मान्नुभयो, डिपिआर गराएँ। त्यही बेलामा एउटा चाहिँ संयोग जुध्यो, मैले चाहिँ chief of the army staff Purnabahadur Thapa सरलाई चाहिँ मैले भेट्ने मौका पाएँ र मैले उहाँलाई भने कि यो लगनखेलको स्तूपको दक्षिण र पश्चिम स्थित तिनवटा पोखरी छ, त्यो तिनवटा पोखरी हाम्रो बाल्यकालमा चाहिँ हामी त्यहाँ स्विमिङ गर्थ्यौँ। तसर्थ यो चाहिँ अहिले आर्मीले लिइसकेपछिको सन्दर्भमा चाहिँ केही पनि काम भएन, it looks like a barren line, केही पनि गरिएन। तसर्थ यो जग्गा मलाई फिर्ता दिनुहोस्, म त्यहाँ चाहिँ कमलको फुल फुलाउँछु भनेर मैले चाहिँ फाइफिङ गरेर भने। नभन्दै उहाँले चाहिँ ओके मेयर साहब डन डिल भन्नुभयो र हामीले 10-12 दिनको दौरानमा चाहिँ एउटा एमओयु साइन गरेर त्यो तिनवटा पोखरी फिर्ता लिएँ। र हाम्रो पहिलो अनुमान चाहिँ त्यो लगभग 26 रोपनी होला भन्ठानेको, तर त्यो चाहिँ 30 रोपनी रहेछ। तसर्थ त्यहाँ चाहिँ अहिले हामीले कमलको फुल फुलाउनुको निमित्त चाहिने पूर्वाधारहरू चाहिँ हामीले काम गर्दै आइरहेका छौँ। हामीले त्यहाँ चाहिँ ट्रान्सप्यारेन्ट ग्रिन फेन्स लगाइसक्यौँ, पोखरी खन्ने काम पनि भइरहेको छ। लगभग त्यहाँ चाहिँ 60-62% काम चाहिँ सम्पादन भएको छ र त्यहाँ चाहिँ हामीले टिका भैरवबाट परापूर्व कालदेखिको राजकुलो चाहिँ जोड्ने काम पनि हामीले सुरु गरिसकेका छौँ। त्यसमा पनि अब ढल खन्ने कामहरू भइरहेको छ। मलाई जहाँसम्म लाग्छ यो काम चाहिँ हुन त अलि मेगा प्रोजेक्टै हो, ठुलो हो, it takes time, समय लाग्छ, लिन्छ, तर यो काम चाहिँ सफलीभूत नै हुन्छ भन्ने कुरामा चाहिँ दुई मत छैन।
मैले यहाँले पहिलो कार्यकालमै तिरेको धेरै घोषणा गरेको चर्चित भएको विषयवस्तु अर्को पनि म जोड्छु। जस्तै पाटनमा चाहिँ यहाँले जुन त्यो पानी जम्ने समस्याहरू छ म यो हटाएरै छोड्छु भनेर भन्नुभएको थियो, त्यो कामहरू योजनाहरू कहाँ पुर्याउनु भयो?
त्यो काम त झन् राम्रोसँग सम्पादन भइसकेको छ। यहाँले भन्न खोज्नु भएको चाहिँ पाटन दरबार स्क्वायरमा महापालमा वर्षको 3-4 पटक बेसरी पानी पर्यो भने पाटन दरबार स्क्वायर जलमग्न हुन्छ। त्यस्तै त्यहाँ चाहिँ मतलब मङ्गहिती जुन छैटौँ शताब्दीमा बनेको मङ्गहिती छ त्यो पनि जलमग्न हुन्थ्यो। अनि महापालको त कुरै छोडिदियौँ। तर यो काम चाहिँ सम्पादन गर्नको निमित्त ललितपुर महानगरपालिकाले एसियन डेभलपमेन्ट ब्याङ्कसँग हामीले चाहिँ 54 करोड रुपियाँको चाहिँ एउटा ग्रान्टको सुविधा हामीले प्राप्त गऱ्यौँ। उहाँहरूले नै यसको टेक्निकल डिजाइन पनि उहाँले नै गरिदिनु भयो र अन्ततोगत्वा विगत 2 वर्षदेखि पाटन दरबार स्क्वायरको चाहिँ जुन पानी जम्ने समस्या छ त्यो समाधान भयो। र यतातिर महापालको चाहिँ अस्ति वैशाख जेठ महिनामा मच्छिन्द्रनाथको रथ तान्नको निमित्त त्यहाँनिरको जुन चाहिँ अलिकति आउटस्ट्यान्डिङ काम थियो त्यो काम पनि पुरा भयो। र अस्ति असोजको 11 र 12 गते परेको ठुलो पानी पराइमा पनि यी ठाउँहरूमा चाहिँ जलमग्न भएन।
यहाँले पटक पटक एउटा कुरा भन्दै आउनु भएको छ, यो सार्वजनिक खरिद ऐन 2063 को यहाँले खुलेर विरोध गर्दै आउनु भएको छ, यसको कारण के हो?
यो सार्वजनिक खरिद ऐन 2063 भनेको चाहिँ एकदमै बदमास ठेकदार साहबहरूलाई चाहिँ अथवा भ्रष्टाचारीहरूलाई चाहिँ कजाउनुको निमित्त ल्याइएको हो भन्ने मेरो भनाइरह्यो। तर यसको चाहिँ जुन अन्तर्वस्तु छ, यसको अन्तर्वस्तुले अब हामी जस्तो, म जस्तो मेयरहरूलाई पनि काम गर्न चाहिँ महाभारतै भइरहेको छ। र यसको चाहिँ फेरि अर्को महत्त्वपूर्ण कुरा, महत्त्वपूर्ण अन्तर्वस्तु भनेको चाहिँ सबैभन्दा घटी जसले टेन्डर हाल्छ, the lowest bidder must get the job भन्छ। भनेपछि काम पाउनुकै निमित्त इन्जिनियरको एस्टिमेट चाहिँ 1 करोड छ भने काम पाउनुकै निमित्त ठेकदार साहबहरूले चाहिँ 40% सम्म, 45% सम्म चाहिँ त्यो त्यति बेलोमा चाहिँ टेन्डर हालेर काम लिन्छ। काम लिइसकेपछि अब त्यहाँ त्यसको गुणस्तर कसरी कायम गर्न सकिन्छ होला? किनभने काम लिएर काम गर्दा साथै ठेकदार साहब त लसमा जाने भयो भनेपछि त्यहाँ चाहिँ तिग्रमबाजी चल्छ। त्यसपछि टाइम एक्सटेन्सन, भेरिएसन अर्डर होइन देखि लिएर चाहिँ त्यहाँ अब लप्पन छप्पन छक्का पन्जा आदि इत्यादि सबै हुन जान्छ त्यहाँ। जसले गर्दाखेरि यी कामहरू यो सार्वजनिक खरिद ऐन 2063 अन्तर्गत भए गरेका कामहरू अधिकांश नै क्वालिटीमा खत्तम, टाइममा नसिदिने। अहिले मुलुकको नामुद नामुद राजमार्गहरूको अवस्था हेर्नुहोस् त, काठमाडौँ भ्यालीबाट कोही पनि मान्छे बाहिर जानु पर्यो भने टाउको दुख्छ, कारण सडक खत्तम भएको कारणले। त्यसैले प्रायःजसो मान्छेहरू चाहिँ हवाई यात्रा गर्न रुचाएको कारण चाहिँ यो हो। तसर्थ यो जुन सार्वजनिक खरिद ऐन 2063 यसमा चाहिँ आमूल सुधार हुनुपर्छ भन्ने मेरो मान्यता हो। हुन त यो सन्दर्भमा एउटा बिल पनि टेबल भइरहेको आजले 5 वर्ष भइसक्यो, त्यो चाहिँ कार्यान्वयन भएको छैन। तर एउटा कुरा चाहिँ यहाँले बुझ्नै पर्ने कुरा के त भन्दाखेरि सार्वजनिक नियमावली चाहिँ 14औं संशोधन भइसकेको छ। प्रत्येक संशोधनले चाहिँ ठेकदार साहबहरूलाई राम्रो पारेको छ, तर ओभरअल काम चाहिँ खत्तम छ। तसर्थ यो मुलुक बन्नको निमित्त, बनाउनुको निमित्त र हामी स्थानीय तहका नेतृत्वलाई काम गराउनको निमित्त यो सार्वजनिक खरिद ऐनमा चाहिँ आमूल सुधार हुनैपर्छ भन्ने मेरो भनाइरह्यो।
यो यहाँले यही ऐन को विरोध गर्दै चाहिँ आफूले जुन आफ्नै पालिकाका जुन सदस्यहरू हुनुहुन्छ, पालिका भनेको नागरिकहरू, स्थानीय तहका नागरिकहरूकै पैसामा यहाँले के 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 संरचना पनि बनाउनु भएको छ, त्यसको उपलब्ध, त्यसको उदाहरण के छ? जस्तै सार्वजनिक खरिद ऐन 2063 को मातहत नरहेर आफ्नो खर्चमा बनाएको।
ए हजुर, यसमा चाहिँ हामीले सम्पदा क्षेत्रमा चाहिँ हामीले सार्वजनिक खरिद ऐन 2063 अन्तर्गत केही पनि काम गरेका छैनौँ।
हजुर।
यो ऐन अन्तर्गत यो सार्वजनिक मठ मन्दिर शिवालय देवालय अर्थात् सम्पदा निर्माणमा चाहिँ यो ऐन लगाउनु भनेको त्यो मन्दिर भत्काउनु हो, बन्न नदिनु हो, अथवा त्यसको क्वालिटी चाहिँ साह्रै खराब गर्नु हो। तसर्थ हामीले चाहिँ ललितपुर महानगरपालिका सम्पदा सहर, यो चाहिँ मतलब युनेस्कोमा चाहिँ विश्व सम्पदा सूचीमा दर्ज भएको सहर हो। तसर्थ हामीले यहाँ गर्नुपर्ने काम कुरोहरू मठ मन्दिर शिवालय देवालय बनाउने काममा चाहिँ हामीले यो सार्वजनिक खरिद ऐन 2063 चाहिँ हामी लगाएका छैनौँ। उदाहरणको निमित्त हामीले चाहिँ पाटन दरबार स्क्वायरको दोस्रो सबैभन्दा ठुलो मन्दिर, त्यो भनेको भीमकाय भीमसेन मन्दिर हामीले बनायौँ। तर नेपाल सरकारसँग हामीले 2 रुपियाँ पनि लिएनौँ। पैसा लियो भने टेन्डर गर्नुपर्छ, टेन्डर गर्यो भने अघि भनेकै फिलोसोफी लाग्छ। तसर्थ हामीले चाहिँ त्यसमा कसैसँग नेपाल सरकारसँग पैसा नलिकन स्थानीय व्यक्तिहरूसँग हामीले चाहिँ ललितपुर महानगरपालिका र चेम्बर अफ कमर्स ललितपुरसँग सहकार्य गरेर हामीले यो मन्दिर चाहिँ एकदम A1 हुने गरिकन बनायौँ। र मन्दिर बनाएर पनि अहिले हामीसँग त्यो मन्दिर बनाइसकेपछिको अवस्थामा पनि 1 करोड 20 लाख रुपियाँ चाहिँ ब्याङ्क ब्यालेन्स बाँकी छ। यो लगायत हालसालै हामीले बालकुमारी मन्दिर पनि बनाउन सिद्धियो। यो लगायत हाम्रो चाहिँ पाटन ललितपुर महानगरपालिकाको सम्पदा क्षेत्रहरू चाहिँ प्रायःजसो मन्दिरहरू बनाउन सिद्धिएको छ। एउटै मन्दिर बाँकी छ, त्यो भनेको पाटन दरबार स्क्वायर स्थित नरसिंह मन्दिर। त्यसमा चाहिँ धेरै किसिमको इँटाहरू चाहिने भएको हुनाले त्यो इँटाको डेलिभरी अहिले भयो र त्यो चाहिँ हामी निकट भविष्यमै बनाउन गइरहेका छौँ।
हजुर प्रमुखज्यू, हामीसँग प्रश्नहरू टन्नै छन्। म यहाँको चाहिँ अब सारांशको जवाफ पनि अपेक्षा गर्छु है। हामी त्यसो त ब्रेकमा पनि जानुपर्ने बेला भएको छ। तर एउटा जस्तै अहिले यो जल्दोबल्दो समस्या भनेको युवाहरूलाई रोजगारीको कुराहरू पनि आउँछ है, विशेष गरी चाहिँ स्थानीय तहको भूमिका पनि हुन्छ भनिन्छ। यो स्थानीय तहमा आर्थिक वृद्धि गर्नका लागि, रोजगारी सिर्जनाको लागि चाहिँ के कामहरू भइरहेछन्?
ललितपुर महानगरपालिकाले चाहिँ यो स्थानीय युवाहरूलाई रोजगार दिनको निमित्त हामीसँग प्रशस्त हामीले कामहरू गर्दै आइरहेका छौँ।
उदाहरणको निमित्त हामीले ट्रेनिङहरू दिँदाखेरि त्यो ट्रेनिङहरू चाहिँ एक किसिमको कामसँगै प्रत्यक्ष सम्बन्धित ट्रेनिङहरू, जस्तै अहिले हामीले मा अपा, दाची अपा र झिङ्गतीको ट्रेनिङहरू हामीले दिइरहेका छौँ। यो भनेको मतलब के त भन्दाखेरि अहिले धेरै मान्छेहरूले चाहिँ घर बनाउँदाखेरि मा अपा, दाची अपा अथवा त्यसको फसाद चाहिँ हाम्रो ट्रेडिसनल यो चाहिँ आउटलुक देखिने गरिकन बनाउनु रुचाउँछ, तर म्यान पावर छैन। तसर्थ त्यतातिर पनि हामीले ट्रेनिङ दिइरहेका छौँ। यसमा पनि युवाहरू थुप्रै युवाहरूले चाहिँ इन्ट्रेस्ट देखाएर ट्रेनिङ लिइरहेको छ, नम्बर एक। अनि दोस्रो कुरा चाहिँ हामीले ट्रेनिङ दिइसकेपछि महानगरपालिकाले एउटा चाहिँ हामीले एउटा सिद्धान्त अपनाएका छौँ, कुनै पनि मान्छेले ट्रेनिङ लिइसकेपछि उसले चाहिँ काम पनि गर्नुपर्छ। काम गर्नको निमित्त बिउ पुँजी हामी चाहिँ व्यवस्थापन गर्छौँ। बिउ पुँजी लिनुहोस्, तपाईँले लिएको ट्रेनिङ बमोजिम काम पनि गर्नुहोस् भनेर हामीले यो पनि हामीले सुरु गरिसकेका छौँ। र अर्को भनेको अहिले चाहिँ एउटा स्टार्टअप ट्रेनिङ पनि छ। त्यसमा पनि अब हामीले विदेशबाटै हामीलाई सहयोग गर्न रुचाउने हाम्रो भगिनी सम्बन्ध कायम भएका सहरहरूको तर्फबाट विदेशबाट नै हामीले एक्सपर्टहरू ल्याएर पनि हामीले ट्रेनिङ दिने व्यवस्थापन गर्दैछौँ। त्यो चाहिँ अब केही समयपछि देखा पर्छ।
अब उपत्यका मेयर्स फोरमतर्फ लागौँ। उपत्यका मेयर्स फोरमले चाहिँ अहिले कामहरू चाहिँ जस्तै फोहोरको व्यवस्थापनको कुराहरू भयो, यो सडक बत्तीवालाहरूको चाहिँ बिजुलीको कुराहरू भयो होइन, यो अनि त्यस्तै लगायतको कुराहरू चाहिँ समस्या के कस्तो भोग्दै आइरहेको छ?
अब काठमाडौँ भ्यालीभित्र जम्मा 18वटा नगरपालिकाहरू छन् र 3टा गाउँपालिकाहरू छन्। यो 18वटा नगरपालिकाहरूको निमित्त चाहिँ नेपाल सरकारले आजभन्दा धेरै वर्ष अगाडि नै एउटा चाहिँ यो जुन बन्चरे डाँडा ओखर पौवाको फोहोर विसर्जनको जुन एउटा चाहिँ प्रोजेक्ट इम्प्लिमेन्ट गर्यो, तर त्यहाँ चाहिँ ठ्याक्कै यो कुरा चाहिँ अहिले कार्यान्वयन भइरहेको चाहिँ देखिएन। तसर्थ काठमाडौँ भ्यालीभित्रको अधिकांश नगरपालिकाहरू, त्यसमा जस्तै भनौँ ललितपुर महानगरपालिकाकै कुरा गरौँ, ललितपुर महानगरपालिका एरियामा छोटो छ, 36 स्क्वायर किलोमिटर मात्रै छ, 36.2 स्क्वायर किलोमिटर। त्यो भनेको उत्तर दक्षिण 6, पूर्व पश्चिम 6, 6 6 36 भयो। फेरि यो हाम्रो नगरपालिका भनेको चाहिँ त्रिभुवन इन्टरनेसनल एयरपोर्टको रनवे 0 to 20 को चाहिँ टेकअफ र ल्यान्डिङ गर्दाखेरि हाम्रो नगरपालिकामा चाहिँ यो नआई सुखै छैन, प्लेन नआई सुखै छैन। तसर्थ हामीले कुनै पनि काम गर्न खोज्दाखेरि हामीलाई चाहिँ civil aviation authority of Nepal क्यानले चाहिँ चरा उड्ने काम अथवा एभिएसनलाई चाहिँ हाजर हुने काम चाहिँ गर्न पाइँदैन भनेर हामीले चाहिँ रोकावट गरेको छ। तसर्थ हामी चाहिँ हामीसँग अर्को विकल्पै भएन बन्चरी डाँडामा आश्रित हुनु बाहेक। यो ललितपुरको मैले उदाहरण दिएँ, बाँकी सबै पालिकाको पनि लगभग लगभग त्यस्तै छ। काठमाडौँ महानगरपालिकाको त झन् विकराल छ। तसर्थ यो कुरामा चाहिँ बन्चरी डाँडामा जुन किसिमको समस्या छ त्यो समस्यालाई चाहिँ समाधान गर्नको निमित्त हामीले नेपाल सरकारलाई निकै घचघच्याइरहेका छौँ। र एउटा कुरा चाहिँ के त भन्दाखेरि यो काठमाडौँ भ्यालीभित्रको जनताहरूबाट उत्सर्जन गरेको जुन फोहोर छ त्यो फोहोरले त्यस भेगको जनतालाई चाहिँ आतङ्कित अथवा बिरामी पार्नुहुन्न भन्ने त हाम्रो मान्यता रहेको छ। एउटा कुरा यो भयो। अनि जहाँसम्म यो सडक बत्तीको कुरा छ, सडक बत्तीमा चाहिँ विद्युत प्राधिकरणले सबै नगरपालिकाहरूलाई चाहिँ धेरै पहिलादेखिको बिल चाहिँ प्रस्तुत गरिरहेको छ। अब त्यसमा चाहिँ एक त कति कति कुन मितिदेखि कुन मितिसम्म र कति क्षमता कति उपभोग भयो र त्यसको चाहिँ विवरणहरू अस्पष्ट छन्। तर बिल चाहिँ एउटा पत्रबाट ललितपुर महानगरपालिका 14 करोडको बिल छ तिर, काठमाडौँ महानगरपालिका 1 अरबको बिल छ तिर भन्ने किसिमको चाहिँ मतलब एउटा चाहिँ बिल चाहिँ प्राप्त भइरहेको छ। तसर्थ हामीले नेपाल सरकारले के भनेका छौँ भने यो डेट पनि फिक्स नभएको र जति बत्ती बालेका छौँ, जस्तै ललितपुर महानगरपालिकाले चाहिँ स्मार्ट स्ट्रिट लाइटको कन्सेप्ट ल्यायौँ र सोही बमोजिम हामीले चाहिँ बत्ती मुख्य मुख्य ठुला ठुला बत्ती सडकहरूमा चाहिँ बत्ती बालिरहेका छौँ, जुन सडकको स्वामित्व सडक विभागसँग छ, नेपाल सरकारसँग छ। तर त्यो भएको कारणले चाहिँ हामीले नेपाल सरकारले के अनुरोध गरेका छौँ भने आर्थिक वर्ष 2081 2080-81 को अन्तसम्मको चाहिँ तिर्नु नपर्ने गरी राफसाफ गरिदिनुहोस्। त्यो पछि चाहिँ हामी स्थानीय पालिकाले 60% तिर्ने र नेपाल सरकारले चाहिँ 40% तिर्नुहोस् भन्ने चाहिँ हाम्रो एउटा लिखत छ, अनुरोध छ। त्यसलाई चाहिँ कामयाब गर्नको निमित्त चाहिँ हामीले 2-3 जना प्राइम मिनिस्टरहरूसँग चाहिँ कुरा गरिसकेका छौँ, तर हुन्छ हुन्छ भन्नुहुन्छ, कार्यान्वयन चाहिँ भइरहेको छैन। अवस्था यो छ।
हजुर, एकजना श्रोताले प्रश्न टेपाउनु भएको छ, स्थानीय तहका प्रमुखहरू चाहिँ विशेष गरी काम यो गर्छु त्यो गर्छु भनेर भनिरहेछन्, तर उनीहरूलाई चाहिँ अख्तियारबाट चाहिँ अछुतो रहेका छैनन्। यस्ता खालको समस्याहरू किन आउँछ? विशेष गरी यहाँलाई पनि अख्तियारले चाहिँ सताएको छ भनेर सोध्नु भएको छ।
त्यो निकै सान्दर्भिक प्रश्न गर्नुभयो, उहाँलाई धेरै धेरै धन्यवाद। अब अख्तियारको प्रश्न चाहिँ आउनुपर्छ, सोध्नुपर्छ, तर दुःख दिने नियतले चाहिँ गर्नुहुन्न, सोध्नुहुन्न भन्ने मेरो भनाइ हो। अब उहाँले मेरै सन्दर्भ पनि कोट्याउनु भयो। मलाई पनि अख्तियारको चाहिँ तिनवटा मुद्दामा चाहिँ मलाई बयान लिएको छ। तर त्यो तिनटै मुद्दाको बयानको सन्दर्भमा मैले बयान दिँदै गर्दा यसमा चाहिँ खासै कुनै पनि किसिमको ओजन छैन। त्यो चाहिँ व्यक्तिगत रूपमा चाहिँ रिस राग फेर्नु बाहेक केही पनि छैन। तसर्थ यस्तो किसिमले दुःख नदिए हुन्छ भन्ने चाहिँ मेरो भनाइरह्यो। र मेरो अर्को एउटा पनि भनाइ के त भन्दाखेरि महानगरपालिका अथवा स्थानीय पालिकाहरू भनेको चाहिँ ऐलानी जग्गा प्रति जग्गा सम्पदा संरक्षणको निमित्त हामी चाहिँ हाम्रो जेरो टलरेन्स हो त्यसको विरुद्धमा चाहिँ त्यो चाहिँ हामीले गर्नुपर्छ भन्ने हाम्रो भनाइरह्यो। तर अब ठुला ठुला व्यक्तिहरूले नै यो सार्वजनिक जग्गा, ऐलानी जग्गा, देवभूमिमा चाहिँ आँखा लाउँछ भनेदेखि त त्यो जतिसुकै ठुलो मान्छे किन नहोस् न, हामीले त्यस्तोलाई चाहिँ छोड्नुहुन्न र त्यही नछोडेको कारणले पनि मलाई अख्तियार लागेको हो कि भन्ने पनि मेरो चाहिँ भनाइ छ।
झापाबाट नवराज ताजपुरियाले सोध्नु भएको छ, पछिल्लो समय चिडियाखाना स्थानान्तरणको विषय निकै चर्चामा पायो, यसमा चिडियाखाना स्थानान्तरणको विषय चाहिँ तपाईँले आपत्ति पनि जनाउनु भयो, किन भनेर सोध्नु भएको छ।
यसमा मैले आपत्ति भनेर त्यो स्थानान्तरण गर्नुहुन्न भनेको चाहिँ होइन, तर जावलाखेलको सदर चिडियाखाना भनेको ललितपुर महानगरपालिकाको निमित्त एउटा जवाहरात हो, हिरा हो, मोती हो। तसर्थ त्यो एरिया त सानो छ, ठाउँ सानो छ, तर त्यहाँको क्षमताले भ्याउने जति चाहिँ त्यहीँ राखेर त्यसलाई चाहिँ सुधार गरौँ, त्यसलाई चाहिँ एक किसिमको चाहिँ बुटिक चिडियाखाना जस्तो चाहिँ बनाउँ। तर अहिले नेपाल सरकारले सूर्य विनायकमा जुन ठुलो जग्गा लिएर त्यहाँ चाहिँ चिडियाघर बनाउने भन्ने कुरा छ, सदर चिडियाघर जावलाखेलमै रहोस् र एउटा चाहिँ अर्को एक्सपान्डेड चिडियाघर चाहिँ सूर्य विनायकमा रहोस् र जावलाखेलमा चाहिँ नअतिएको जनावरहरू पन्छीहरू चाहिँ उता लगेर राखोस् भन्ने चाहिँ मेरो मात्र भनाइ हो। त्यो बनाउनै हुन्न भन्ने चाहिँ मेरो भनाइ होइन।
हजुर, अर्का श्रोताले सोध्नु भएको छ, सुशील सिटौला हुनुहुन्छ पेप्सी कोला काठमाडौँबाट। ललितपुर महानगरपालिका कतिपय क्षेत्रमा खानेपानीको समस्या पनि छ। पहिला ढुङ्गेधाराबाट खानेपानीको व्यवस्था हुन्थ्यो र पानी नआउने बिग्रेको ढुङ्गेधाराको संरक्षण सम्पदाको लागि चाहिँ अहिले के छ यहाँको कार्यक्रममा काम भइरहेको भनेर सोध्नु भएको छ।
उहाँलाई धेरै धन्यवाद। मैले मेरो नेतृत्वमा ललितपुर महानगरपालिका अग्रसर हुँदै आउँदै गर्दा हामीले चाहिँ धेरै ठाउँमा धेरै काम कुरोहरूको सुधार गऱ्यौँ, तर निश्चित तौरले सुकेको ढुङ्गे धारामा पानी झार्न चाहिँ सकिरहेको छैन। यो चाहिँ जगजाहेरी भएको कुरा हो। तर अहिले मेलम्ची आइसकेपछि चाहिँ कैयौँ ढुङ्गे धारामा पानी झरेको छ, नम्बर एक। अनि दोस्रो कुरा, अघि नै मैले सप्तपाताल पोखरीको कुरा गरेँ। सप्तपाताल पोखरीमा पोखरी खन्दै गर्दा त्यहाँ चाहिँ पानी जम्यो, अस्ति असार श्रावण भदौको पानी त्यो जमिसकेपछि त्यसको छेउछाउमा रहेको ढुङ्गे धारामा फेरि पनि पानी झऱ्यो। तसर्थ मेरो र हाम्रो चाहिँ मतलब यो पानी विज्ञहरू जो चाहिँ मेरो सल्लाहकार सरहरू हुनुहुन्छ, उहाँहरूको भनाइ पनि के रह्यो भनेदेखि यो जमिन मुनि रहेको जुन पानीको टेबल छ, वाटर टेबल छ, त्यो चाहिँ निकै तल गएको कारणले त्यो ढुङ्गे धाराको जुन निकास छ त्यो निकासभन्दा पनि तल गएको कारणले चाहिँ पानी नआएको हो। तसर्थ अहिले चाहिँ त्यो निकास चाहिँ अलि त्यो जुन वाटर टेबल चाहिँ अलि माथि आएको छ, त्यसले गर्दाखेरि चाहिँ ढुङ्गे धारामा पानी झरेको हो। र अब यो सप्तपाताल पोखरी बन्न सिद्धिएपछि र मेलम्ची फुल फ्लेजमा आइसकेपछि चाहिँ धेरै ढुङ्गे धाराहरूमा पानी झर्छ भन्ने चाहिँ सरहरूको भनाइरहेको छ।
यहाँले समय दिनुभयो, हाम्रो समय पनि घर्किसकेको छ वास्तवमा चाहिँ। धेरै धेरै धन्यवाद समय र संवादका लागि।
हस् रमेशजी, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। कान्तिपुर 96.1लाई धेरै धन्यवाद। ललितपुर महानगरपालिका र काठमाडौँ मेयर्स फोरमको केही कुराहरू मैले चाहिँ सम्प्रेषण गर्न पाएँ, यो मौका दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
आजलाई न्युज डेस्कका सम्पूर्ण सहकर्मीहरूसँगै प्राविधिक सहकर्मी नवराज भण्डारी र म रमेश दुलाल पनि बिदा हुन्छु। नमस्कार, शुभ दिन।